नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यो दसैँको माहौल छ, दसैँको परिवेश छ र शैक्षिक क्षेत्रमा रहेका विभिन्न व्यक्तिहरूको दसैँको माहौल कस्तो छ त भन्ने जानकारी दिने हेतुका साथ आज हामी उपस्थित भएका छौँ। र आज हाम्रो साथमा हुनुहुन्छ विशेष संवादको लागि ओडिसी इन्टरनेसनल एकाडेमी, जुन धापासी काठमाडौँमा अवस्थित रहेको छ, सो स्कुलका फाउन्डर तथा प्रिन्सिपल नारायण रोक्का आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ। सो नारायण सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ सर, यो दसैँको माहौल लागिरहेको छ, अब व्यवस्थापकीय रूपमा यहाँ हुनुहुन्छ, अब यो समयमा चाहिँ कस्तो महसुस हुँदो रहेछ, के छ सर?
सबै शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरू घर जानुपर्ने अवस्था र विद्यालयले त्योभन्दा अगाडि आफ्नो शैक्षिक क्यालेन्डर अनुसार परीक्षा सम्पन्न गर्नुपर्ने अवस्थाले अलि हामी थोरै थोरै तनावमा चाहिँ हुँदा रहेछौँ।
भनेपछि अलिकति यो व्यवस्थापकीय रूपमा सबै कुराहरू व्यवस्थापन गरिरहँदाखेरि अलिकति प्रेसर फिल होइन सर?
हजुर हजुर, अलिकति प्रेसर चाहिँ हुन्छ।
अब यो चाडबाडको समयले गर्दाखेरि चाहिँ कस्तो प्रभाव पर्दो रहेछ सर? अब व्यवस्थापकीय रूपमा सबै कुराहरू यहाँले त पुर्याउने ठाउँमा हुनुहुन्छ, अब यसले चाहिँ कतिको असर प्रभाव कस्तो के रहन्छ सर?
अब अभिभावक र सम्पूर्ण आफ्नो घरमा जानुपर्ने, काठमाडौँलाई कर्मथलो मानेका र आफ्नो आफ्नो जिल्लामा फर्किनुपर्ने भएको कारणले विद्यालयले चाँडै एक्जाम सिद्धाएर छुट्टी दियोस् भन्ने पनि हुने र उहाँहरूले विद्यालयको फी पनि यो बिचमा तिर्नुपर्ने भए भएर अलि उहाँहरूलाई पनि गाह्रो हुने र यति बेला हाम्रा सबै तिर्नुपर्ने ठाउँमा तिर्नुपर्ने र शिक्षक साथीभाइहरूलाई पनि विद्यालयले आफ्नो समयअनुसारको स्यालेरी र बोनस पनि खुवाउनु पर्ने कारणले थोरै अलिकति हामी अलि त्यो प्रकारको थोरै समस्यामा अलि देखिन्छौँ।
भनेपछि अब यो दसैँ र यो मुख्य चाडबाड भएको हिसाबले गर्दाखेरि यो आर्थिक कुरा जोडिरहँदाखेरि सरले जोडिहाल्नुभयो। अब यो ओडिसीको हकमा चाहिँ कतिको गाह्रो यहाँले भनिहाल्नुभयो, केही हदसम्म गाह्रो छ। गाह्रोभित्र पनि कस्तो हुँदो रहेछ सर यो महसुस चाहिँ?
यो व्यवस्थापकको मा आफू जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि सम्पूर्ण शिक्षक साथीहरूलाई हामीले समयमा उहाँको स्यालेरी दिनुपर्ने र विभिन्न पार्टीहरूलाई पेमेन्ट गर्नुपर्ने कारणले र त्यो चाहिँ भुक्तानी गर्नको लागि अथवा उहाँलाई बुझाउनको लागि विद्यार्थीहरूबाटै हामीले फी उठाउनु पर्ने भएकोले र अभिभावकलाई पनि पेल्नुपर्ने स्थिति देखियो र त्यो उठाएको पैसाले हामी सम्पूर्णलाई बाँड्दाखेरि अलिकति थोरै महसुस, थोरै अप्ठ्यारो महसुस हुन्छ।
जहाँ जिम्मेवारी छ त्यहाँ अलिकति प्रेसर पनि छ होइन सर?
त्यो साँच्चै हो। कुनै पनि ठाउँमा जिम्मेवारी वहन गर्ने व्यक्तिलाई त्यो समस्याको समाधान गर्नलाई गाह्रो त पर्छ।
अब नारायण सर, अब यो चाडबाडको मुखमा छौँ हामी, अब अलिकति बाल्यकालतिर फर्कौँ सर। यो वास्तवमा बाल्यकाल चाहिँ सरको कता व्यतीत रह्यो सर?
मेरो जन्म रसपुरकोट गाविस वडा नम्बर 1 प्युठान, अलि विकट जिल्ला पनि मानिन्थ्यो। त्यहाँ नै मेरो बाल्यकाल बित्यो, स्कुलिङ पनि त्यहीँ नै बित्यो।
अब यो चाडबाड आइरहँदाखेरि अब यो दसैँ तिहारले चाहिँ कस्तो प्रभाव पर्थ्यो सर बाल्यकालमा, अलिकति सेयर गर्नु।
साँच्ची सानो अवस्था त्यति बेला त्यहाँ बाटोघाटोको सुविधा पनि थिएन, अनि गाडी चल्ने कुरा त भएन। अनि हामी एउटा परिस्थितिमा, एउटा परिवेशमा मात्रै रहनुपर्ने र त्यति बेला चाहिँ चाडबाडलाई मुख्य चाडबाडको रूपमा दसैँलाई मानिने। त्यति बेला चाहिँ नयाँ साथीभाइले किने अनुसार नयाँ नयाँ कपडा किन्नु पर्ने रहर लाग्ने त्यो अवस्थामा कहिलेकाहीँ हाम्रा आमा बुवाले नकिनिदिएको अवस्थामा दुःख चाहिँ लाग्थ्यो र पनि त्यति बेला छुट्टै मावला जानुपर्ने अथवा घुम्नुपर्ने, पढाइ एकछिन केही समयलाई नगर्नुपर्ने, छुट्टी हुने हुँदाखेरि रमाइलो लाग्थ्यो।
अब सर त अहिले अभिभावक पनि हुनुहुन्छ। अब हिजो माग्नुहुन्थ्यो, बुवा मम्मीले पुर्याउनुहुन्थ्यो, आज माग्ने हुनुहुन्छ, पुर्याउनको लागि यहाँ लागिरहनु भएको हुनुहुन्छ सम्भवतः। के छ यसमा फरक चाहिँ के पाउनुहुन्छ सर?
यो बाल्यकाल हुँदाखेरि सबैलाई के लाग्दो रहेछ भने बुवा मुवाको पकेट भनेको ब्याङ्क, त्यो कहिले खाली हुँदैन, त्यसमा पैसा भइरहन्छ भन्ने जस्तो लाग्दो रहेछ। हामीले त्यति बेला पनि त्यो पकेटलाई ब्याङ्क सम्झेर आफूलाई रहर लाग्ने चिजहरू किन्न माग्थ्यौँ, तर वास्तविकता के थियो त्यो हामीलाई बुझ्दैन थियो। हामीलाई चाहियो भने चाहिँ चाहियो, त्यो चाहिँ सोच हुन्थ्यो। र अहिले आफूलाई जब अभिभावक भइसके पछाडि बच्चाले त्यही कुराहरू दोहोऱ्याउँदाखेरि आफूसँग पकेटमा पैसा नहुँदाखेरि बल्ल त्यति बेलाको याद आयो, साँच्चै पकेटमा पैसा नभयो भने त बच्चालाई कसरी किनिदिनु हो भन्ने जस्तो लाग्थ्यो।
भनेपछि माग्न सजिलो थियो र पुर्याउन गाह्रो भयो।
धेरै गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो। हजुर हजुर।
अनि अब स्पेसली अब यो चाडबाडमा यो सेरोफेरोमा कुराकानी गरिरहँदाखेरि वास्तवमा यो दसैँको महत्त्व चाहिँ जुन बाल्यकालमा राम्रो अथवा यतिखेर के छ सर?
हरेक कुराहरू के हुँदो रहेछन् भने यो उमेरले नै त्यसको रहरलाई निक्रोल गर्दो रहेछ। बाल्यकालमा त्यसको महत्त्व बेग्लै हुन्छ। त्यति बेला जिन्दगीको प्लानको बारेमा पनि थाहा हुँदैन अथवा सोचिँदैन। त्यति बेला रमाउने, खेल्ने, खाने अनि साथीभाइसँग रमाइलो गरेर हिँड्ने एउटा त्यो समय हुँदो रहेछ। त्यति बेला छुट्टै मजा आउँदो रहेछ। र यो उमेर घर्किँदै जाँदाखेरि र जिम्मेवारीका पक्ष कुराहरू आउँदो रहेछन्, जिम्मेवारी वहन गर्नुपर्ने आउँदो रहेछन्, समाजलाई बुझ्नुपर्ने हुँदो रहेछ, समाजअनुसार आफू चाहिँ परिवर्तन हुन सिक्नु पर्दो रहेछ। अनि हामीले समाजको राम्रो परिकल्पना गर्न त्यति बेला सम्भव छौँ जति बेला हामी राम्रो काम गर्छौँ। त्यसै कारणले यो उमेर ढल्किँदै जाँदाखेरि यी रमाइला चाडपर्वहरू बच्चा बच्चीका लागि हुन्, हामी एउटा साथी र हामी साथ दिनुपर्छ जस्तो महसुस हुँदो रहेछ। रमाइलो, त्यसमा पनि रमाइलो मान्नुपर्छ। बच्चा बच्ची रमाइलो हुँदाखेरि, रमाइलो मान्दाखेरि आफू पनि रमाइलो भएको महसुस चाहिँ हुँदो रहेछ।
भनेपछि समयको रफ्तारसँगै जिम्मेवारी पनि बढिरहँदो रहेछ, होइन सर?
त्यो बढिरहन्छ, बढिरहन्छ।
अब यो यस्तो क्षण छ जसले गर्दाखेरि म एकदमै दसैँलाई सम्झन्छु भन्ने त्यस्तो कुराहरू केही छ सर, सेयर गर्न मिल्ने खालको?
छ। के भने हामी किसानको छोरा, म किसानको छोरा, बुवा मुवा किसानी काम गर्नुहुन्थ्यो। उहाँको कमाइ भनेको खासै त्यस्तो देखिन थियो। त्यति बेला किसानले के अरे उत्पादन गरेको कुनै बजारसम्म पनि पुग्दैन थियो र पनि तसोतसो उहाँहरूले चलाउनुहुन्थ्यो। सबैले जिन्स प्यान्ट लाउँदाखेरि मलाई पनि जिन्स प्यान्ट लाउन मन लाग्यो। म त्यति बेला करिब 5 कक्षामा पढ्थेँ। अनि आमालाई भने, बुवासँग त अलि डर लाग्ने, आमालाई भने ल मलाई किनिदिनु पर्यो भनेर मैले पुरा त्यो रोइ कराई गरेँ। अनि उहाँले चाहिँ उहाँसँग पैसा रहेन रहेछ। अनि छिमेकीको जो अलि हुनुहुन्थ्यो अनि उहाँसँग नै साथ लाएर मलाई जसरी किनिदिनुहोस् भनेर म उहाँसँग गएँ। तर मलाई थाहा भएन कि मम्मी आमाले पैसा दिनुभएको छ भन्ने कुरो। तर आमाले के गर्नुभएको रहेछ भने सुटुक्क उहाँलाई चाहिँ एउटा कानमा लाउने सुन दिनुभएको रहेछ, त्यो चाहिँ राखेर उसलाई प्यान्ट किनिदिनु भन्नुभएको रहेछ। अनि जब किनेपछि म त खुसी भएर आएँ। अनि पछि थाहा पाउँदा चाहिँ मलाई अप्ठ्यारो लाग्यो, किन मैले यस्तो भनेछु, पैसा नहुँदा नहुँदै पनि मैले डिमान्ड गर्नु हुन्थेन कि, त्यो चाहिँ मलाई अहिले पनि खड्किरहन्छ।
त्यो चाडबाडको बेलामा वास्तवमा पछि बुझ्दाखेरि छुट्टै मर्मस्पर्शी भावना रहेछ।
त्यो चाहिँ अब थाहा भएन त्यति बेला कसरी किनियो भन्ने। जब थाहा भयो मैले त गलत गरेछु, किन भन्दाखेरि मैले यसरी अभिभावकलाई अथवा बुवा मम्मीलाई यस्तो भन्नु हुन्थेन, मलाई चाहियो नै चाहियो नै भन्नु हुन्थेन जस्तो महसुस चाहिँ लाग्यो।
जसको सम्मान अहिले व्यक्त गर्नुहुन्छ होइन सर, जुन कुराको?
मैले उहाँको जुन अभिभावकले अभिभावकत्व निभाएको महसुस गरेको छु। सायद त्यसै कारणले पनि होला मैले आफ्नो पढाइलाई बढी फोकस गरेँ। मसँग विकल्प थियो कि मैले राम्रो गर्नुपर्छ अथवा म गर्न सकेन भने म एउटा सामान्य व्यक्ति मात्र जीवित रहन्छु अथवा रहन्छु भन्ने लाग्थ्यो। त्यसैले मैले त्यसपछि मेरो आफ्नो रफ्तारलाई, आफ्नो जीवनीलाई थोरै मोडेर म पढाइतिर मात्रै बढी केन्द्रीकृत भएर म त्यहाँबाट सम्भवतया धेरैजना मध्ये म चाहिँ प्रथम भएर, त्यो विद्यालयको प्रथम भएर एसएलसी उत्तीर्ण गरेर काठमाडौँसम्म आइपुगेँ।
जेसु जसको एउटा मेहनतको फल छ होइन सर, ओडिसी?
एकदम डेफिनेटली। ओडिसीका कुरा गर्दाखेरि त मैले यहाँ मेरा बच्चाहरूको प्रतिभाको उजागर गर्न प्रयासरत छु। मैले पढाइको साथसाथै बच्चामा अन्तर्निहित प्रतिभा, चाहे त्यो कलाकारको क्षेत्र होस्, चाहे त्यो खेलको क्षेत्र होस्, चाहे अन्य अन्य कुराहरू होस्, त्यसलाई मैले उजागर गर्ने प्रयास गरिरहेको छु। त्यहाँ खर्चको कुरा आफ्नो ठाउँमा छ, खर्चभन्दा बच्चाको भविष्य ठुलो हुन्छ र भोलि देशको लागि राम्रो कुशल खेलाडी र कलाकार बन्नुन् भन्ने पनि मेरो सोच हो। त्यति मात्रै पनि त होइन, हामीले हरेक वर्ष एसएलसीमा राम्रो रिजल्ट डिस्टिङसन विथ प्रथम श्रेणीमा पास गराइरहेको छौँ। यसको मतलब के भने देशको लागि त्यस्ता व्यक्तित्व पनि हामीले उत्पादन गरिरहेछौँ जो अहिले धेरै चर्चामा छ, विद्यालयलाई सम्पूर्णले चिन्नुहुन्छ, राम्रै छ।
त्यो ओडिसीको एचिभमेन्ट।
त्यो हाम्रो चाहिँ यो प्राप्ति हो।
अब नारायण सरको यसपालिको स्पेसल दसैँ चाहिँ अथवा यो चाडबाड तिहार छहट आउँदैछ, अब यसको लागि स्पेसल के छ सर?
खासै त्यस्तो स्पेसल त भएन, म सामान्य परिवार हुर्किया भएर मलाई त्यस्तो कुनै स्पेसल लाग्दैन, तर जे जति त्यसलाई मैले नै स्पेसल मानेर रमाइलो गर्छु, त्यही नै मेरो स्पेसल हुन्छ।
अब यतै बस्नुहुन्छ कि गाउँतिर अब जानुहुन्छ, के छ सर?
सम्भवतया के हो भने गाउँघर त्यो खोला, त्यो नाला, त्यो पानी, त्यो पखेरा याद आइरहन्छ। त्यसैले त्यो स्मरण गर्नको लागि, त्यो फिल गर्नको लागि र त्यहाँ रहेका बुर्जुवाहरू जो आदरणीय अग्रज हुनुहुन्छ उहाँहरूलाई भेटघाट गर्न मन आतुर हुन्छ। यो वर्षभरिमा हामी घरमा त्यति जान पाइँदैन। यो चाडपर्वको बेलामा र विदेशबाट साथीभाइ आउने, चारैतिर छरिएर रहेका व्यक्तिहरू आउने हुँदाखेरि उहाँसँग भेटघाट हुन्छ। त्यसको लागि पनि टाइम मिलाएर एक हप्ता भएको, एक हप्ता अथवा कति दिन सकिन्छ त्यति बेला भए पनि उहाँहरूसँग भेटघाट हुने हुँदाखेरि।
अब सरले जोडिहाल्नु भयो घरतिर जान्छु भन्ने खालको यहाँको सोच र जानु पनि हुन्छ सम्भवतः। वास्तवमा यो दसैँ भनेको एउटा सम्बन्धको ऋण भन्ने पनि एक खालको लोजिक छ सर। अब वास्तवमा यो दसैँ अथवा चाडबाडको महत्त्व चाहिँ के को लागि रहेछ जस्तो लाग्छ सर?
मैले त बुझेको यो विभिन्न धर्मअनुसार आफ्नो रीतिरिवाज छन्। हामी धर्मभन्दा पनि प्रकृति पुजारी हो कि जस्तो लाग्छ। बाउ बाजेले जस्तो बनाएको थिए त्यस्तै गरिरहेछौँ, चाहे कुनै त्यो चाहिँ ग्रन्थमा त्यो उल्लेखित छैन, तर त्यसलाई नै हामीले रमाउँछौँ, त्यसले नै हामी देखासिकी गरेका छौँ। र यसको अर्थ के हो भने चाडपर्व भन्ने मैले बुझेको जो टाढा जुन कमाइको सिलसिलामा परदेशमा हुनुहुन्छ अथवा टाढा हुनुहुन्छ उहाँहरूसँगको एउटा मिलन र दुःख सुख साट्ने त्यो क्षण रहँदो रहेछ। त्यस कारणले पनि यसको महत्त्व मैले त्यसरी बुझेको छु।
अब कार्यक्रमको लगभग अन्तिम प्रहरमा छौँ सर हामी। अब यतिखेरको समयमा आफ्ना अभिभावक, विद्यार्थी तथा समग्र नेपालीको लागि कस्तो शुभकामना रहन्छ सर यहाँको?
यो आइरहेको बडा दसैँ, दसैँ तथा दीपावली र छठको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपालभित्र जो विदेशमा रहनुहुन्छ उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र यस ओडिसीमा रहने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र ओडिसी परिवारलाई माया गरिराख्नु हुने मेरा प्यारा अभिभावकज्यूहरूलाई पनि यो बडा दसैँ तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हुन्छ नारायण सर, यो महत्त्वपूर्ण समय संवादको लागि विशेष आभारी छौँ।
धेरै धेरै धन्यवाद। यो खबर केटिएम खबरले यो सानो अवसर जुटाइदिनु भयो र आफ्नो बाल्यकाललाई सम्झने स्मरण गराउने एउटा समय दिनुभयो। त्यसको लागि केटिएम खबरलाई पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।